भर्खर चाहिँ दुईटा नाच भ्याइयो होइन।
शिक्षक एवं कर्मचारी मित्रहरू र आजको यस कार्यक्रमका
अब चाहिँ अर्को अब कतिवटा नाच हेर्न पर्छ।
अब अहिले चाहिँ खाना खाँदैछौँ, तर सचितको ब्लगलाई चाहिँ एकदम फुल सपोर्ट माया होइन। एउटा भिडियो आउने बित्तिकै टक्क लगाएर सेयर गर्ने होइन, युट्युब च्यानल लाइक सब्सक्राइब होइन, टक्क ल।
हाम्रा दोस्तहरू पनि भेटे।
हाम्रो सबभन्दा मोज छ कि हेर्नु,
ल
बिर्स्यो क्या हामीलाई?
ए रमाइलो छ हेर्नु। हाम्रो ब्लगर साथी सबभन्दा
हाई गर न।
हेलो।
बेस्ट साथी
ल के हाल खबर? हाई गरिदियो। Hi hello.
हेल्थ
ल चल्छ गाइजहरू।
ब्लगर साथीसितै
हेलो गाइजहरू, हजुरहरूले स्वागत छ मेरो छोटो मिठो मिनी भ्लगमा। हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। आज चाहिँ हाम्रो चाहिँ welcome programme छ 11 कक्षाको, त्यही भएर चाहिँ म जान थालेको बिहान बिहान। अहिले चाहिँ ट्याक्क अब 7 बज्न पनि लाग्यो। अब चाहिँ जान थालेको, उहाँ के के हुन्छ हजुरहरूलाई सबै देखाउने छु, हेर्दै राख्नु होला है त। गाइजहरू अहिले चाहिँ म मेन रोडमा हो होइन, टक्क पारेर जाँदैछु। टक्क लुक्स देख्न सक्नुहुन्छ यस्तो छ, हावा पनि एकदम दामी लागिरह। गाइजहरू अहिले चाहिँ भेटी साथीहरू भएर हिँडिरहेको हामी चाहिँ अहिले स्कुलमा। के छ ल अब चाहिँ हामी स्कुलमा जान्छौँ। के छ त्यता व्यवस्था, बसको व्यवस्था छ कि नै त्यो हेर्छौँ होइन, त्यसपछि लाग्छौँ।
A few moments later.
गाइजहरू अहिले चाहिँ हामी आइपुग्यो यो के अरे बिआइसिसी हलमा पनि आइयो। यस्तो रहेछ हेर्नु न पछाडि बब्बाल छ माल। ए दोस्तहरू छन्। अहिले चाहिँ यता आम यस्तो दामी रहेछ जेस बब्बाल। हेर्दै बस्दै गरेँ। अब भित्र जाने त कतिखेर थाहा छैन, त्यसभित्र जाने हो कि हामी चाहिँ। यहाँ देखियो नि त बिआइसिसी हल, यति धेरै छौँ।
लगाइ हाम्रा ब्लगरहरू यहीँ मिल्छ।
ओहो हाम्रा दोस्तहरू पनि भेटे।
हाम्रो सबभन्दा मोज छ कि हेर्नु, ए रमाइलो छ हेर्नु।
बिर्स्यो क्या हामीलाई?
हाम्रो ब्लगर साथी सबभन्दा बेस्ट
हाई गर न।
हेलो।
साथी के।
ल के हाल खबर? हाई गरिदियो। Hi hello.
S2।
ल त्यही छ गाइजहरू,
ब्लगर साथीसितै अलिक मोज छ होइन।
के छ त नि हालखबर?
ए खबर खस्ता छ कि ब्लग हाल्ने हो क्या अब तिमीले?
डुल्ने बाहेक अरू केही काम छैन, मजाले डुल्दै बस्दै गरेँ यहाँ हामी चाहिँ। त्यही छ पारा भित्र जान देखेनन्, होइन भित्र गएको थियौँ, बाहिर फर्काइदिएँ।
1 hour later.
गाइजहरू अहिले चाहिँ अब लाइन लाउँदैछन्, उहाँदेखि होइन पारीदेखि पुरा लाइन लाख। अब हाम्रो पाल त कौना जुनी आउने थाहा छैन, 1300 जना खान अरे। टक्क चाहिँ यहाँ बस्यौँ, यसो एक दुईवटा फोटो पनि खिच्यो। अहिले चाहिँ सबैले फोटो खिच्दै बस्दै गरेँ त्यही कुरोकानी।
कक्षा 11 नवागन्तुक भाइ बहिनीहरूलाई स्वागतार्थ आयोजना गरेको
बालपारा नाच चलिरह,
1 hour later.
अँध्यारो भइरह कि यहाँ अर्को डान्स हेर्न पर्यो नि त कुरो।
कर्मी शिक्षक एवं कर्मचारी मित्रहरू र आजको यस कार्यक्रमका आकर्षण एवं केन्द्रबिन्दु
भर्खर चाहिँ दुईटा नाच भ्याइयो होइन। अब चाहिँ अर्को अब कतिवटा नाच हेर्न पर्छ, त्यसपछि मेरो साथीहरू नि यहाँ घुम्ने। खड्काजी ओइ
र आजको यस कार्यक्रमका आयोजक कक्षा 12का सम्पूर्ण 2083 सालको वार्षिक परीक्षामा उत्कृष्ट नतिजा ल्याउने भाइ।
नारायण ऊ त्यो नाच्ने चाहिँ अलि बेरमा देखाउँछु मैले कस्तो नाच्दो रहेछ, हेरौँला।
1 hour later.
रुको जरा, सबर करो।
धेरै धेरै धन्यवाद। अत्यन्तै उत्कृष्ट। हङ्गामा भयो, हङ्गामा भयो, हङ्गामा भयो, कसम हङ्गामा भयो। जादु चलायो तिमीले, टुना चलायो तिमीले, तिमीले पैसाको सुगन्ध कुना कुना चलायो तिमीले, तिमीले जादु चलायो तिमीले, टुना चलायो तिमीले, पैसाको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब बुलबुलले चोलीको टुना चलायो तिमीले, जब बुलबुलले चोलीको टुना चलायो तिमीले, जब बुलबुलले चोलीको टुना चलायो तिमीले, जब बुलबुलले चोलीको टुना चलायो तिमीले। हङ्गामा भयो, कसम हङ्गामा भयो।
रुको जरा, सबर करो।
यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षकज्यूहरू, आजको कार्यक्रमको प्रमुख केन्द्रबिन्दुमा रहनुभएका सम्पूर्ण कक्षा 11का मेरा प्यारा साथीहरू तथा आजको यस भव्य कार्यक्रम आयोजना गर्ने कक्षा 12का मेरा प्यारा प्यारा दाइ दिदीहरू, कुनै भन्ने गरिन्छ, कुनै पनि व्यक्तिलाई स्वागत गर्न सजिलो हुन्छ, तर उक्त व्यक्तिको मन जित्नको लागि निकै गाह्रो हुन्छ। आज तपाईँहरूले हाम्रो मन, हृदय, मस्तिष्क सबै कुरा जितिसक्नु भएको छ। आजभन्दा एक महिना अगाडि विद्यालयमा प्रवेश गर्दाखेरि कतिपय विद्यार्थीहरूको मनमा अनेकौं प्रश्न, जिज्ञासा, सङ्कोचहरू थिए। आज तपाईँहरूको माया देखेर हामीलाई हाम्रो मनभित्र रहेको त्यो सङ्कोच, जिज्ञासा, प्रश्नहरू सबै हराएर परिवर्तनको एउटा नयाँ ऊर्जा थपिएको महसुस भएको छ। आदरणीय गुरु तथा गुरुआमाहरू, हजुरहरूले किताबी ज्ञानलाई मात्र नभएर अनुशासन, नेतृत्व र जिम्मेवारलाई पनि सिकाउनुपर्छ भन्ने भावना राख्नु भएकोमा म सम्पूर्ण गुरु गुरुआमाप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छु। प्रिय दाइ दिदीहरू, भन्ने गरिन्छ रक्तको सम्बन्धभन्दा पनि बढी बलियो सम्बन्ध विश्वासको हुन्छ। आज हजुरहरूले हामीसँग विश्वासको सम्बन्ध गाँस्नु भएको छ र यो विश्वासको सम्बन्धलाई हामीले कहिले पनि तोड्ने छैनौँ। र यति भन्दै म आफ्ना दुई शब्द यही अन्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय विद्यार्थी, जय लियो, जय गान्धी, जय बुटवल।
धन्यवाद युगल पङ्क्ति दाईलाई आफ्नो मन्तव्यका लागि। विशिष्ट अतिथि विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष एवं समाजसेवी जीवन प्रसाद ओझाज्यूलाई म शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
टक्क अहिले चाहिँ हामी खान बसेको। कस्तो लागिरह? गोवाल राम्रै छ। यस देख्न सक्नुहुन्छ है। गाइजहरू, अहिले चाहिँ खाएर पनि भइसक्यो। कस्तो लागिरह भन भन।
ल है त गाइस होइन, अब अहिले चाहिँ खाना खाँदैछौँ। तर सचितको ब्लगलाई चाहिँ एकदम फुल सपोर्ट माया होइन, एउटा भिडियो आउने बित्तिकै टक्क लगाएर सेयर गर्ने होइन, युट्युब च्यानल लाइक सब्सक्राइब होइन, टक्क ल।
ल साथीहरू भनिसकेका छन्, हजुरहरूले गर्नु होला। ओ सुबोध।
ए सचित दादा।
ल साथीहरूले खाँदैछन् टक्क बाबल पारा। अब चाहिँ जानुपर्ने हुन्छ है त guys.
A few moments later.
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का।
धेरै धेरै धन्यवाद रजिता गुरुङको समूहलाई, अत्यन्त मनमोहक प्रस्तुति दिएर गइसक्नु भएको छ। अबको क्रममा भने साङ्गीतिक प्रस्तुति लिएर आउँदै हुनुहुन्छ लोक तथा दोहोरगीत प्रतिष्ठान लुम्बिनी नेपालका सचिव एवं आदरणीय गुरु।
हेलो, थोरै, हेलो, ट्रिबल है त थोरै। विशेष आभार पूर्ण उच्च शिक्षा हासिल गर्नको निमित्त कान्ति नै रोज्नुहुने सम्पूर्ण 11का विद्यार्थी भाइ बहिनीहरूलाई आज जुन स्वागत गर्नको लागि कार्यक्रम सञ्चालन गरिएको छ। कान्तिमा आइसके पछाडि मलाई पनि साङ्गीतिक क्षेत्रमा फापेको छ र कान्तिलाई म विशेष आभार प्रकट गर्न पनि चाहन्छु। र अहिले पछिल्लो समयमा बजारमा आएको गीत नाम नि कमाउने दाम नि कमाउने, युट्युबले समेत कान्ति माध्यमिक विद्यालयको नाम लिएर एउटा लेटर पठाएको थियो, जो मैले टिकटकमा राखेको पनि छु। विशेष आभार प्रकट गर्न चाहन्छु कान्तिका प्यारा भाइ बहिनीहरूलाई है, विद्यार्थीलाई, जसले गर्दाखेरि यो कमेन्टमा सबैभन्दा धेरै 2 दिनभित्रमा सबभन्दा धेरै कमेन्ट आउन सफल भएको थियो मेरो गीत। विशेष मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को 12 क्लासको फेयरवेल कार्यक्रममा यो कान्ति फेरि खै म आएपछि हो कि अगाडिदेखि हो, यो साङ्गीतिक क्षेत्रमा अलिकति बढिरहेको क्लासको फेयरवेल प्रोग्राममा बलकोट पटौटी, सुन्नु होला है, बलकोट पटौटी दिउला माया सयमा सय हुन्न कटौती, यो गीत तपाईँहरूको बिचमा गाउनेछु। मैले जम्मा तिनवटा गीत, मैले 21-22 वटा गीत गाइसकेको छु। यसो हेर्नु होला युट्युबमा गएर, माया गरिराख्नु भएको छ। र सरस्वती ट्र्याक बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तिनवटा मात्रै नाच्न मिल्छ, अब आउन मिल्छ है, यताको यतै नाच्ने, ठिक छ, यताको आउन मिल्छ। अमृता खनाल, सबैजना है त।
पवन नाचिरहनु भएको छ, विकास लाउनुहुन्न है त। हाम्रो शिशिर सर बताउनुहुन्छ है। ल, ठिक छ। Thank you, thank you, thank you. अर्को, अर्को नेक्स्ट है। एउटा गीत धेरै गाउनुभन्दा दोस्रो ट्र्याक बजाइदिनु होला। एउटा गीत धेरै गाउन, नाचिरहने है। दुईटा, दुईटा, दुईटा। ओके, ल, जे बज्छ बजाउनुहोस् है त। अनि चर्चा बटुल्न सफल भएको थियो, ट्र्याक बढाइदिनु होला। हाम्रो गीतको सबैजना मान्छे। Thank you, thank you, thank you. अब अर्को लास्ट, मेरो लागि लास्ट गीत है। अर्को ट्र्याक बजाइदिनु होला। अर्को थर चाहिँ बजाउनु होला। आएर भन्यो भन्नुभयो होला। साँच्चैमा कान्तिप्रति यो मेरो साङ्गीतिक क्षेत्रको माया प्रगाढ रहनेछ भन्ने पनि म यहाँहरूको बिचमा सम्बोधन गर्न चाहन्छु।
1 hour later. Few moments later.
सधैँ सधैँ भन्ने एउटा गाना बजाउँछौँ है।
मजा आइरहेको है गाइस। सो गाइजहरू, अहिले चाहिँ welcome programme पनि भइयो, त्यसैले अहिले चाहिँ हामी चाहिँ मजाले बाहिर बसिरहेका छौँ। अब चाहिँ हामी जान थालेको।
Hi guys, it's me Puja. एकदम राम्रो। हामी 11 आई भएर राम्रो रमाइलो भएको छ। हामी नाच्नु नाच्नु गयौँ गाइस। अरू
अहिले चाहिँ हामी गाडीमा चढेर टक्क पारा नि आइपुग्यो। त्यस्तो पुरै देखाउन पाएन होइन, हल्का हल्का भए नि हेर्नुभएकै होला, कस्तो लाग्यो है। त्यस मजा आयो। अब चाहिँ अब पर्सि भोलि त छुट्टी भइहाल्यो, पर्सि चाहिँ स्कुल खुल्छ, स्कुल जाने है। आजलाई चाहिँ यो रमाइलो भयो।
अब
आजलाई यति नै। अब यस्तै यस्तै भिडियो हेर्न लाइक सब्सक्राइब गर्दै राख्नु होला। नेक्स्ट भिडियोमा भेट्नेछु गाइज। Bye bye.